सबैजनालाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। नेपालको झन्डा फरफराउँदै आजको होटल ओपनिङ, नयाँ वर्ष। गर्बुजा र पूर्जाको हारा खसाल खसाल भइरहेछ यहाँ। जस्तो गीतमा नि नाच्छन् क्या हाम्रो गाउँकोहरू त। This palace is special for me. अघिको ऊ माथिको पुक्ली पुक्ली अहिले यहाँ गिरानमा थुप्रिएको अवस्था छ। मध्याह्नको खाजा यहाँ रेडी भइसक्यो। हेलो, नमस्ते झोर्ले साथीहरू, के छ कसो छ सबैजना? सन्चै आरामी हुनुहुन्छ होला। It's me Duma Purja from Kyang Parbat. सर्वप्रथम त सबैजनालाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। आज चाहिँ हाम्रो गाउँमा नयाँ वर्षको लहरसँगै चाडपर्व लागे जस्तै अनुभव फिल भइरहेछ मलाई। किन भन्दा चाहिँ आज हाम्रो गाउँमा नयाँ वर्ष सेलिब्रेटिङ भइरहेको छ। म त्यहाँ जानको लागि रेडी भएर तमतयारीका साथ आएको छु साथीहरू। हाम्रो गाउँमा चाहिँ नयाँ वर्ष मनाउन गइरहेका छौँ सबैजना मिलेर। हेर्दै गर्नुहोला साथीहरू, के कस्तो हुन्छ त्यो म देखाउने नै छु। र त्यस्तै गरेर अहिले म चाहिँ स्कुलमा आएर भ्लग स्टार्ट गरिरहेको छु आजको भिडियो। नयाँ दिन, नयाँ वर्ष अनि नयाँ बाटो। यहाँ आएर मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। सबैजनाले हेरेर माया गरिदिनु होला। ल साथीहरू, अब हाम्रो यो तेर्सो बाटोको नयाँ बाटो चाहिँ यहाँ तेर्सो बाटसम्म चाहिँ मनाउँदै आउनुभएको छ आजको मितिसम्म, होइन आजको होइन, हिजोको मितिसम्म 82 चैत्र मसान्तसम्म चाहिँ यहाँसम्म बनाउँदै आउनुभएको छ। अब आज चाहिँ नयाँ वर्ष भएर छुट्टी गर्नुभएको छ जस्तो लाग्यो मलाई। यहाँसम्म बनाउनु भएको छ बाटो। अब यहाँबाट उता चाहिँ कहाँसम्म हो त्यो त मलाई थाहा भएन। यहाँ चाहिँ यसरी ढुङ्गा ल्याएर राख्नुभएको छ। म गामतिर आइसकेको अवस्था छ अहिले साथीहरू। अब हाम्रो आजको नयाँ वर्ष के कस्तो हुन्छ देखाउने नै छु भन्दै साथै आज नयाँ वर्ष सेलिब्रेसनको साथसाथै हाम्रो आवास भाइले चाहिँ होटल ओपनिङ गर्ने भन्ने कुरो पनि छ साथीहरू। त्यसमा पनि जान्छौँ हामी। मोमो चाउमिनको होटल ओपनिङ रहेको छ, त्यसमा पनि देखाउने छु, हेर्दै गर्नुहोला साथीहरू। ल अब हामी चाहिँ यहाँ आवास भाइको घर आएछौँ। यहाँ डेकीतिर बाटो यस्तो बनाउँदैछन् साथीहरू, बनाउँदैछन्। यहाँ चाहिँ यो खोल्सामा पुल हाल्नका लागि त्यस्तो गराएछन्। माथिमा यस्तो छ। होइन, यो सेफ त कहाँ गएछ? उता ल न दोकानमा गएर आइज छिटो। नेपालको झन्डा फरफराउँदै आजको होटल ओपनिङ साथीहरू। यहाँ के कस्तो रहेछ म भित्र देखाउँछु। यसरी टपमा नेपालको झन्डा फरफर फरफर गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँबाट चाहिँ भित्र लागेर यता छ यस्तो टेबल, कुर्सी, टिस्यु पेपरको लागि। टिस्यु पेपर नि रहेछ। यस्तो छ साथीहरू। अझै टिटेम छ भने र यहाँ मेट्रेस नि ओछ्याइदिएछ। यता छ, यता यस्तो छ, यस्तो छ साथीहरू। तपाईँहरू क्याङ आउँदाखेरि के अरे कहाँ खाने होला खाजा भनेर दोधारमा नहुनु होला।
नपर्नुहोला। आवास भाइको होटल आज नयाँ वर्ष 2083 वैशाख 1 गतेबाट चाहिँ के अरे ओपनिङ भइरहेको छ। हामी चाहिँ माथि गएर नयाँ वर्ष मनाइसकेर आएर दिउँसो खाने भनेको त साह्रै भोक लागेर मोमो मगाएको यहाँ ल्याइदिँदैछ।
ल लिनुहोस् त।
ल ल धन्यवाद। साह्रै साह्रै भोक लाग्यो, खानै नखाएको बिहान अनि साह्रै भोक लागेर भो अझै मोमो नि के भन्छ अन्त त कति बेला आउनु छिट्टो आइज है नत्र सकिन्छ भन्छ नै राख्दैन नि र लु भो अहिले खाएर जाऊँ त नि पकाएर भनेको गरे साथीहरू।
साह्रै भोक लाग्यो क्या, खाना
त्यही भएर यहाँ मोमो आइसक्यो। अब यो मोमो खाएर हामी फेरि टुई टुई उकाली लाग्छु साथीहरू। खा खा।
खानु लाग्छु क्या।
नयाँ वर्ष, नयाँ वर्षको शुभकामना जस्तै। तातो छ नि? तातो। ल हाम्रो आवास भाइको होटलको ओपनिङ शुभ बिहानीसँगै नयाँ वर्षसँगै यहाँ दुईजना आएर के अरे सुरुमा ओपनिङ गर्दैछु नि। के लामा बोल्दै बोल्न
बोल क्या।
बिहानै उठेर चलेको अरे, एक्लै भ्याउने भए छैन भनेर त्यहाँ हैरान पर। मोमो चाहिँ मिठो, चटनी नि मिठो। फेरि अहिले दिउँसो नि उस्तै पर त फेरि नै आउने है।
दिउँसो आउने होला नि खानु। यो बिहानको खाना भएको त फेरि दिउँसोको खाजा।
यहाँ चाहिँ हामी मोमो खाएर नि जान लागेको। यहाँ प्रदीप भाइ आएछ, के गर्न आएको?
म पनि मोमो लिन आएको हो के।
कहाँ चाहिँ? ए ल नयाँ वर्ष मनाउनको लागि हाम्रो प्रदीप भाइले नि मोमो लिन आएको अवस्था छ।
चाउचाउ छ बनाइरहने।
हामी खाएर नि गयौँ। अहिले फेरि दिउँसो आउँछ है, बेलुकी दिउँसो बेलुकी कति बेला आउँछ?
ल ल हुन्छ।
चटनी छ र चटनी हो यति जान्छ।
ला मान्छ। मोमो चाहिँ यहाँ एकदम स्पेसल हेर्दै खाम खाम लाग्नु लाग्छ।
यी हेर, यी
ऊ झिङ्गा हिँड्नु के लखट।
यता देखाउ न। यो चाहिँ डिफ्रिज भएको। अब यहाँ लिएर गएर करेन्ट चाउचाउसित पुरा बोइल गरेर खाने।
ल ल हुन्छ। नयाँ वर्षको शुभकामना है भैया हो।
ल ल
Same to
ल ल
same to you.
you.
Okay, thank you. अब हामी गयौँ।
ल ल।
अब हामी चाहिँ मोमो खाएर नि माथितिर नयाँ वर्ष मनाउन लाग्यौँ साथीहरू। सबैजना आइदिनु होला हाम्रो आवास भाइको होटलमा। कन्ट्याक्ट गरेर नि के अरे मोमो अर्डर गर्न सक्नुहुन्छ। के अरे फ्रोजन मोमो नि बेच्दो रहेछ, यत्तिकै नपकाइकन घरै ल्याएर पकाइ खाने हो। त्यस्तो मोमो चाहिएछ भने पनि सम्पर्क गर्नुहोला साथीहरू। अब फेरि यो होटलमा बेलुकी आउँछौँ, हेर्दै गर्नुहोला। अब हामी उकाली लाग्यौँ, हामी अहिले गाउँतिर जाँदैछौँ।
गाडी त अझै नि गएन त, गाडी अझै नि गएको छैन नि।
आज नयाँ वर्ष जान्न होला नि। ल अब हामी उकाली लागिसकेको अवस्था छ साथीहरू। यहाँ पकाउँदैछन्
यो चाहिँ के हो है?
है, गर्नु परेन आजको यस्तो रङ्ग। यहाँ मासु पाक्दैछ, आनुले मासु पकाउँदैछन्।
कुकर नि यहाँ छ।
उ त्यो पर न म्याक्स नि आयो न्यु इयर मनाउनु उति।
सदिन नपऱ्यो
ल
छेउछेउमा त नदेखाऊ कान्छी, मासु त नदेखाऊ।
यहाँ रेडी हुँदैछ। के किन अहिले यो त खाइसक्दा पोस्ट हुन्छ नि। त्यहाँ ऊ पर गोर्खा चटनी छ यहाँ।
खाइ नसक्दै पोस्ट गरिदिने र आँखा लाग्छ।
होइन यो त खाइसकेर पोस्ट गर्ने हो, अटै त गर्ने होइन।
धरो त भोसको टिका हो तर सानो खाए पऱ्यो तर।
नमस्कार।
ल आयो अरू नि। अघि तल नआउने दिदीहरू आए, आइसके। स्वागत स्वागत, नयाँ वर्षको शुभकामना सबैलाई। ल हेर यो बिदा त कहाँबाट चुल हुन्छ ल बिदा रे हो, दुइटालाई बिद्या भन्छु के, दुइटैलाई दिब्या।
मैले नि दुइटै हुन्छ।
ल अब म फेरि यता आएँ, यहाँ ढोरो बनाउँदै रहेछन्। हेलो, नयाँ वर्षको शुभकामना।
सबैलाई नयाँ वर्षको शुभकामना 2063 सालको।
आज 63।
ल 83 खोइ यहाँ 63 भन्नु
हो त थाहा छैन मलाई त, ठिकै भन्नु भनेको छु।
83 भन्छु भनेको 63 पनि भन्छ र।
उपल्लोपट्टि मासु पकाउँदैछन्, यहाँ चाहिँ ढोरो फुराउँदैछन्।
ए ढोक्रो।
अहिले चराम चराम पार्ने हो।
बिहे रमसित
हो यो झोला कसले बुनेको, कति राम्रो चाहिँ।
यता यता झोलाको झोला होला।
ए
मैले बुनेको
कसैलाई चाहिन्छ भने अर्डर गर्नु होला है आनुलाई।
धेरै पर्दैन,
राम्रो रहेछ, धेरै पर्दैन। कति पर्छ आनु?
कति चारवटा फुलकोलाई 1500 रे, तिनवटा फुलकोलाई 1000 रे भन्छन् त रे।
यो त 3.5 छ है।
3.5 बा।
ए के अरे होला नि तिनवटा चारवटा फुलको,
ऊ तिमीले पोखरा साँच्यो हो?
ए होइन, चारवटै रहेछ।
छ रे चारवटा फुलकोलाई त 1600-1700 रु भन्छ नि।
पाँचवटा छ रे, ठुलो ठुलो होला नि।
खै कत्रो
ए ल ल हुन्छ,
पुरा फुल फुललाई पुरा
कतिको ठुलो कत्रो छ भन्ला अन्त।
ओके ओके।
छरेछ अरे साँच्चै ए ल्याउने अरे भने।
ल अब यहाँ ढोरो फुराइसकेर फेरि अहिले अरू
ल्याउने कत्रो कति किलो अब कति किलोको छ होला भनेर सोधेँ।
होइन, कति साह्रो हल्ला गर्छ हो दुइटा।
नयाँ साल लाग्छ नि।
अहिले रमसित खाने हो भने झन् कति हल्ला गर्ने होला।
बाख्राको रम।
सिसाको रम हारी लगन पागलको रम हारी।
ल ल हुन्छ।
एउटा ल्याउ त मलाई।
लु अब यहाँ चाहिँ गोर्खा चटनी मोल्दै हुनुहुन्छ।
नयाँ सालको के भन्छन् रे?
मम्मी करा
के भन्छन् ह्याप्पी नयाँ साल?
ह्याप्पी ल के भन्छन् रे?
लु फेरि भन त।
के हो भन्नु न त।
ह्याप्पी नयाँ साल, ह्याप्पी न्यु इयर।
ए हे हो त्यो भन्छु नि नयाँ जिउरो नि त फर्किन्न नि नानी गएर।
हामीलाई नि
ह्याप्पी
ह्याप्पी न्यु इयर भन्ने अरे, ह्याप्पी नयाँ साल।
न्यु इयर सबैजनालाई।
ह्याप्पी न्यु इयर।
अब यहाँ चाहिँ नयाँ वर्षमा उखुबाट सुरुवात गर्दैछन् पार्टीहरूले। हामीले त मोमोबाट गरिदिउँ गरे।
नयाँ वर्षमा उखुबाट सुरु भयो साँच्चै नि।
अब यो सालमा मुख गुलियोको गुलियो जान्छ खरे।
दाला अलि सेफ गर्नुपर्छ है सबैले।
मुख गुलिएको गुलियो भएर के को अन्त र?
दामी हो।
के त तितो कति के त?
गुलियो राम्रो नि।
गुलियोहरू नुनेलहरू।
यस्तो रमाइलो छ हाम्रो गाउँमा त।
ह्याप्पी न्यु इयर।
के भन्ने होला फेरि उनीले?
सिके सुके ह्याप्पी न्यु इयर भन्नु।
भाउजू आउँदैछन् आमाहरू, सामै भाउजू। अब यहाँ चाहिँ नयाँ वर्षको सुरुवात हुँदैछ, बाँध्नुको लागि यहाँ हाल्दैछन्।
ए मोबाइल तिम्रो मोबाइल मेलको रहेछ लौ त।
ह्याप्पी न्यु इयर बल्ल बल्ल भनेको छु के? ह्याप्पी के भन्थे मैले बल्ल बल्ल ह्याप्पी न्यु इयर भनेको छु के बल्ल।
ह्याप्पी नयाँ साल भन्थ्यौ।
लौ।
यस्तो छ सबै दिदीबहिनीहरूको जमात छ यहाँ साथीहरू आज। यस्तो छ। डे बजाउनु नेको गरे त्यो डे त बुफर बाख्देवा छुन के। हेर आइज न अस्विन तल झर झर्के। ल बस बस पार्टीहरू सबै। ल अब आजको 2083 सालको नयाँ वर्ष सुरुवात भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
च्यास गर्ने होला नि अहिले त।
गिलास।
अब यहाँ नयाँ साल बनाएर फेरि तल ग्राउन्डमा बल खेल्न जाने हो, एकछिन नाच्ने हो, अनि फेरि चिने भाइको होटलमा ओपनिङमा फेरि पनि जाने हो। म चाहिँ बिहानै गएर नि खाएर आएको गरेर फेरि नि जाने हो। सुरु गरिसके कसैले कसैले सुरु गरिसकेको अवस्था छ भने कोही भर्खर तयारीका साथ बस्ने तर्खरमा हुनुहुन्छ, कोही चाहिँ बाँध्नको लागि तयारी छन्। ओइ ओइ दिपा, के भनिस्? के को नयाँ वर्षको सुरुवातमै झुक्क्याउ त तिम्रो। ल हेर यहाँ दिपाले बान्चोनेको त जम्बु बान्चोनेको त पानीमा नि छ। यो चाहिँ ठ्याक्कै हामी यहाँ ऊ माथि छ ट्याङ्की, ऊ माथि छ ट्याङ्की, यो हो ट्याङ्की, पुरानो ट्याङ्की हो त्यही मुनि। यहाँ चाहिँ रेले मामाहरूको धनसारको आँगनमा छौँ हामी अहिले साथीहरू, देख्न सक्नुहुन्छ रमाइलो छ। हजुरहरूकोतिर के कसरी मनाउनु भयो नयाँ वर्ष? हाम्रो गाउँतिर त यसरी मनाउँदैछौँ नयाँ वर्ष साथीहरू। यसरी सबै जम्मा भएर रमाइलो नि गर्नुपर्छ के, गाउँमा बसेर कति काम मात्र गर्नु साथीहरू। अब यो सँगै यो लगत्तै फेरि मकै गोड्ने धोर्याउने काम चाहिँ स्टार्ट हुन्छ।
बदलै राखेको छ न।
उपर घोटेर
पेमा।
भन्नुहोस्।
होइन
होइन पानी खायो कर नि।
यता आउँछ कि
अँ, अँ,
नववर्षको सबैलाई शुभकामना मेरो तर्फबाट होइन, सबैको तर्फबाट।
फेरि भन, खास गरी।
उहाँलाई पनि सबैलाई मेरो तर्फबाट मात्रै होइन, सबैको तर्फबाटको शुभकामना नयाँ वर्षको।
ल ल हुन्छ।
विशेष गरी त उहाँलाई पनि।
के भने आज नयाँ वर्ष नाच्दा खासै मिठो त बसेन।
अँ, हल्का रमाइलो। ल यस्तो छ हाम्रो 2083 सालको नयाँ वर्ष।
ल मैले
पेला बनाएर रे।
पेला
खै लु घर फेरि। आमामामा मेजनले त खतरा गर्छ त। लु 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 लु। आ बे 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 बे। गर्बुजा र पुर्जाको हारा खसाला खसाल भइरहेछ यहाँ।
अहिले बल खेल्ने है गर्बुजाको हामी।
खाएको रे, अब हाँसो मचेछ।
हो त्यसले नानी पाएको क्या दोस्त
गएको। मैले कहिले नि टेकमा नि हाल्नु मैले मेरो को पाइन घुम्दैछ।
अहिले त छिटो।
अहिले आइन भने मैले कोहीलाई नि दिएछैन नि, मारिलकोमा पनि दिएछैन नि, म मेरो काम गरेको। बेलुका काउन्टिन
आफै आफै रमाइलो गरेछन्, हाँसेछन्, नाचेछन्। रमाइलो पो छ त मोदी चार क्याङमा त। जस्तो गीतमा नि नाच्छन् क्या हाम्रो गाउँकोहरू त। चाहिँ यहाँ नयाँ वर्ष मनाएर पनि तल उ तल ग्राउन्डमा गयौँ साथीहरू। कति एउटै ठाउँमा बसेर हेर्ने, ग्राउन्डमा बल खेलेको पनि हेरौँ। अझै के अरे बिहानको बाचा त छँदैछ, बेलुकी आउँछु मोमो खानु भनेको, त्यहाँ नि जानु छ। अहिले त्यहाँको पार्टी नि अहिले यतै आउँछन्। हामी चाहिँ अगाडि नै गएर हेरिराखौँ न त भनेर जाँदैछौँ साथीहरू। ग्राउन्डमा गएर देखाउँछु है त। माथि चाहिँ आमा पार्टीको छुट्टै नयाँ वर्ष थियो भने यहाँ चाहिँ बाबा पार्टीको अर्कै छुट्टै नयाँ वर्ष छ साथीहरू। यसरी कोही बल खेल्नु भएको छ, यसरी कोही बल खेल्नु भएको छ, हेर्नुहोस्। आउट हाने। अनि यता चाहिँ यहाँ यो भवनभित्र चाहिँ अर्कै कार्यक्रम छ, त्यो चाहिँ देखाउँदैन साथीहरू, आफै कुरा बुझ्नुहोला। यस्तो छ आजको हाम्रो माहौल। के रे? आउनु परेन त, माथि मात्र हेर्नु देखाउने त यहाँ नि देखाइदिउँ न त भनेर आएको। ओके, उता नि देखाएको के उपर त, उपर चाहिँ त्यत्तिकै सल्लाह गर्दैछन्, फलेता खाँदैछन्, त्यही भएर नदेखाएको के। यहाँ बल खेलेको पो देखाउनु पर्छ। ल साथीहरू, अब हामी चाहिँ माथि नयाँ वर्ष मनाएर ग्राउन्डमा आएर यो ठाउँमा बसिरहेको छु, हेर्नुहोस्। अनि यहाँ चाहिँ यहाँ बसेर यहाँ बल खेलेको हेर्दैछौँ साथीहरू। This palace is special for me. Out फाल कि माथि के गर? ए ल ठिक छ। अघिको माथिको पुक्ली पुक्ली अहिले यहाँ ग्राउन्डमा थुप्रिएको अवस्था छ। यहाँ दुई टिम ग्राउन्डमा रेडी भइसकेका छन् भने अरू यता हेर्ने दर्शकहरू, हामी चाहिँ अर्को टिमबाट खेल्ने हो साथीहरू। हेर्ने दर्शकहरू पनि टन्नै छन्, यता पनि छन्। ए पहेँलो टोपी लगाएको दाइ, आवे कोल्ला छ पहेँलो नि हेर्छ। हेर त कस्तो कलरको छ। दर्शकहरू यहाँ पनि छन्। अब यहाँ बल खेल्दैछन्। गेम ओभर भइसकेपछि हामी फेरि अर्को टिममा खेल्नेछौँ साथीहरू, जसले जित्छ उहीसित।
यसरी नै आजको हाम्रो दिन बितेको छ साथीहरू, नयाँ वर्ष बितेको छ। हामीले यसरी नयाँ वर्षलाई स्वागत बिदाई गऱ्यौँ। ल साथीहरू, अब फेरि हामी माथि ग्राउन्डबाट साह्रै भोक लागेर खटाउनै नसकेर
साह्रै साह्रै मलाई
के अरे फेरि बिहानकै होटलमा रिटर्न ब्याक भएको छौँ। यहाँ चाहिँ ग्राहकहरू आएर वेटिङमा बसिराख्नु भएको रहेछ।
म त पाँच भयो।
कोहीले खाइसके।
बजा बजा हुँदैछ।
यताबाट देखाउनु पर्यो, यहाँ मनमायाजी हुनुहुन्छ।
कोहीले नचिनेका।
मनमायालाई मैले 8 क्लासमा पढाएको, हेर त दुईवटा नानीहरू पाइसके।
कोहीले नि नचिन्लो।
अनि यता हो नि मेरो सँगै पढेको सँगै हेर त ओको नानी त्यत्रो ठुलो भएको। अहिले के अरे एउटा 8मा गयो, एउटा 7मा गयो नि। यो नि मेरो सँगै सँगै पढेको सँगै यहाँ यो 8मा पुग्यो, यो ओको छोरी 8मा, छोरा 7मा पुर्याउने बनायो। अनि मैले पढाएको केराटीले यहाँ दुईवटा केराटी ल्याएर
पापा रे के पानी रे थाहा त।
अब हामी फेरि यहीँ भोक लागेर के अरे माथि नि खाएको खाना त, तर फेरि नि भोक लाग्यो के, त्यही भएर हामी यहाँ फेरि आवास होटलमा आएको छौँ।
आवा हो के हो?
आवास हो, आभा होटलमा आएको छौँ। यहाँ अर्डर गरेर बसिराखेका छौँ, पाक्दैछ अहिले के अरे खाने बेलामा देखाउँछु।
माथिको नेपालको झन्डा देखाइदेऊ त। माथिको नेपालको झन्डा देखाइदेऊ न फरर गर्दै।
बिहानै देखाइदिएको हो क्या, हामी त बिहान नै आइरहेको नि त, मोमो खाएर गएको के।
करालाई
के रे?
करालाई त करालाई हुन्छ।
बिहानै भातै नखाइकन आएको नि त माथि जाने नि र त साह्रै भोक लागेर फेरि मोमो खाएर गएको क्या। अनि त्यही भएर फेरि बेलुकी नै आउँछौँ भनेर गएको थियौँ, त्यही भएर फेरि आएको हो साथीहरू, हेर्दै गर्नुहोला।
हाम्रो बुढो त।
ल साथीहरू, हाम्रो के अरे बेलुकी बेलुकी मध्याह्नको खाजा यहाँ रेडी भइसक्यो, चाउमिन अनि फ्राई मोमो। ल खा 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 खा, अझै सी मोमो बाँकी, एकै दिनमा खाने हो अनि अर्को दिन नखाने भनेर यहाँ चाहिँ हामीले निर्णय गरे अनुसार चाहिँ यहाँ खान लगाइरहेका छौँ साथीहरू। मिठो छ साथीहरू।
हालिदियो।
के छ?
हालिदिन्छु।
ल ल, अब हामी यहाँ ग्वाम ग्वाम खान्छौँ। यहाँ खाँदा खाँदै सी मोमो पनि रेडी भइसकेको छ साथीहरू। यस्तो छ, यो खाम कि त्यो खाम। ल साथीहरू, अघिको त्यत्रो खजाना अहिले रित्तै पारेको अवस्था छ।
खाइदेऊ।
खानु पाएको बेलामा पेनी ढाड्दै खाने। आए यहाँ ठुलो नि भो नि नलाएको नि आएछ किन्न छोराको भनेर नि, छोराको भनेर। ए बिनु बाजु यता फर्किनुहोस् का। अब चाहिँ हामी खाइसक्यौँ, अब पेमेन्ट गरेर हामी फेरि ग्राउन्डमा फर्किन्छौँ साथीहरू। अब आजको हाम्रो नयाँ वर्षको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै फेरि अर्को पटक नयाँ भिडियोमा भेट हुने जमर्को साथ बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।